गृहमन्त्री सुदन गुरुङको यो भिडियो क्लिप हेरेपछि मलाई कता कता अलिकति डर लाग्यो। हेर्नुहोस्, मलाई डर लागेको कुरा एकछिन साइडमा राखौँ र म यो भिडियो मार्फत खगेन्द्र सुनारलाई चाहिँ के भन्न चाहन्छु। खगेन्द्र सुनारजी, तपाईँ जनताबाट प्रत्यक्ष निर्वाचित भएर सत्तामा गइसकेपछि जनताको मुद्दा उठाउने होइन कि तपाईँ त जनता कसरी खुसी हुन्छन्, कसरी हाई हल्लामा कसरी अब त्यहाँ समावेश हुन सकिन्छ, जताबाट जनता खुसी पार्ने हो कि जनतालाई, न्यायको लागि लड्ने होइन। म त्यो भन्न चाहन्छु। यति बेला खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीको बारेमा घम्साघम्सी परेको छ होइन, र कतिपयहरू यस्ता छन् कि दानबहादुर कार्कीलाई सही, खगेन्द्र सुनार यस्तो बोल्यो उस्तो बोल्यो, यो ठिक छैन या त्यहाँ है भन्ने नभन्नु भनेको छन्। र कतिले खगेन्द्र सुनारलाई चाहिँ एउटा प्रश्न उठाउनमा एउटा अडिन रहेको एउटा महान व्यक्तित्वको, महान एउटा सांसदको बारेमा बुझेका छन् होइन। कानुनभन्दा ठुलो कोही पनि होइन, होइन, कानुनभन्दा ठुलो, जनताभन्दा, लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि होइन। आइजिपी पनि होइन, गृहमन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, कोही पनि होइन। त्यसैले यति बेला कानुनमा जनतालाई भएको एउटा अपराध, अपमान र जनता ठगिएको कुरा खगेन्द्र सुनारले त्यहाँनिर उठाएका छन्। यो विषयमा त्यो विषयमा लिएर गृहमन्त्री सुदन गुरुङले पनि अलिकति आपत्तिजनक जनाएका छन् खगेन्द्र सुनारप्रति। यो विषयमा गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण भएको छ, कारवाही हुनपर्छ भन्ने खालको कुराहरूसम्म सुदन गुरुङले भनेका छन् र यो कुरामा वाहवाही गरेका छन्। यो कुरामा वाहवाही उसले गरेको छ, अहिले आइजिपी र गृहमन्त्रीलाई यो कुरामा वाहवाही तिनीहरूले गरेका छन् जसले सरकारलाई सफल भएको देख्न चाहन्न, जसले सरकार ढलेको हेर्न चाहन्छ, त्यसले चाहिँ अहिले यति बेला वाह वाह आइजिपीलाई यस्तो भन्यो खगेन्द्र सुनारले भनेर भनिरहेका छन् होइन। त्यसैले यदि जसले सरकारको भलो चाहन्छ, यो सरकार दुई चार पाँच सालसम्म टिकोस् भन्ने चाहन्छ, त्यसले चाहिँ खगेन्द्र सुनारलाई सपोर्ट गरेको छ। किनभने जनताको प्रश्न उठाउने एउटा यस्तो महान सांसदलाई मान्न पर्छ होइन, सल्युट छ भनेर भनेका छन्। किनभने कानुनभन्दा ठुलो कोही पनि छैन नि त होइन, भ्रष्टाचार गर्न पाइँदैन नि त, वर्दी लायो भन्दैमा भ्रष्टाचार गर्नु त भएन नि त। हामीहरू प्रश्न वर्दी लगाएको देख्दैमा प्रश्नसँग डरायौँ भने त सकिगयो नि त। र त्यसैले जसले सरकारको भलो चाहन्छ त्यसले चाहिँ अहिले खगेन्द्र सुनारको सपोर्ट गरेको छ। र मैले सुरुमा भनेको थिएँ, सुदन गुरुङको यो भिडियो हेरिसकेपछि मलाई किन डर लाग्यो भने सुदन गुरुङले यति बेला गृहमन्त्री भइसकेपछि यो भिडियोको कमेन्टहरू पनि मैले हेरेँ होइन, र भइसकेपछि सबैले वाह मान सुदन गुरुङ, जनतासँग जोडिएको सुदन गुरुङ यता यता भनेको छन्। जनतासँग यति धेरै पनि नजोडिनु कि, यति धेरै पनि नजोडिनु कि तपाईँलाई काम गर्ने फुर्सदै नहोस्। उनकै मुखबाट भनेको सुनिएको छ कि उहाँले मैले 4 महिनादेखि 3 महिनादेखि केही काम गरेको छैन। त्यो होइन नि त, जनताले काम गर्न पठाएको हुन्, न कि तपाईँलाई लोकप्रियता कम हुनलाई होइन। हो, तपाईँ दिनदुखीकोसँग डाइरेक्ट जोडिन जानुभएको छ, तर जोडिन गए तापनि होइन यति धेरै पनि नजोडिनुहोस्, तपाईँको कामलाई चाहिँ हल्ट गर्नु परोस्। किनभने तपाईँहरूसँग समय छैन, आज भोलि एक दिन घट्दैछ, आज गइसकेपछि तपाईँको एक दिन घट्छ 5 वर्षमा। त्यसैले निर्मला पन्त जस्ता यस्ता यस्ता थुप्रै थुप्रै पीडितहरूको फाइल त्यहाँ गृह मन्त्रालयमा अथवा तपाईँको सामु, तपाईँको नजरको अगाडि त्यत्तिकै गुम्सिएका छन्। खै त तिनी, त्यता लाग्नु पर्यो होइन। जनतालाई जानी जानी ठगेर ठगेर जीवी राई जस्ता मान्छेहरू पनि अहिले लापत्ता छन्। त्यो विषयमा प्रोसेस गर्ने हो तपाईँले, न कि तपाईँ जनताको बाजा गाजा बजाउँदै यताउता लोकप्रियता भयो, सुरु सुरुमा लोकप्रियता कमाउनु भयो, अब चाहिँ तपाईँ काममा फर्किनुपर्छ। नत्र तपाईँहरूको सबै आरोप प्रत्यारोपहरू भोग्नको लागि बालेन शाहलाई सुन्नुपर्छ। बालेन शाहको सरकार असफल भयो, बालेन शाहको नाम त्यहाँनिर बदनाम भइसक्यो। तपाईँहरू यसरी गाउँ गाउँमा स्ट्यान्डबाज गर्दै हिँड्ने, बालेन शाहलाई ल केही गर्न सकेन भने सुन्ने एउटा मात्र छन् बालेन शाह होइन, असफल बालेन शाह हुन्छन्। तपाईँहरू बालेनको क्याबिनेटको मन्त्री भइसकेपछि तपाईँले पनि सचेत भएर काम गर्न बहुत आवश्यक छ। अब गाउँघरतिरबाट यसरी फर्केर तपाईँ मन्त्रालयमै बसेर आदेश दिएर तपाईँले काम गर्नुपर्छ। किनभने हिजो बिहान तपाईँले नै हर्क साम्पाङलाई भन्नुभएको थियो, हामीले ढुङ्गा बोक्न पठाएको होइन मेयरलाई, हामीले काम गर्न पठाएको होइन, अर्डर दिन पठाएको मेयरलाई भनेर हर्क साम्पाङलाई च्यालेन्ज दिएको पुरानो भिडियो तपाईँको छँदैछ। त्यसैले तपाईँ पनि यसरी मन्त्री भइसकेपछि बाजागाजा बजाउने यस्ता उता होइन, सल्युट मात्र खाँदै नहिँड्नुहोस्, मेरो सानो चेतावनी। Thank you so much.